देख्यौ कति गाह्रो र कति ठुलो समस्या हुँदाखेरि पनि मेरो मुटु दह्रो छ, म हस्पिटलाइज हुँदिनँ।
आफूले प्रयोग गर्दै आइरहेको सामाजिक सञ्जाल टिकटक र टिकटकमा प्रस्तुत गरिएका भनाइले कुनै बेला प्रहरीको फन्दामा पर्दैछु भनेर सपनामा पनि नसोचेकी चर्चित सुन्दरी टिकटकर रमा बस्नेत यतिखेर भने साँच्चीकै प्रहरीको फन्दामा परेर छाँगाबाट खसे झैँ भएकी छिन्। यति मात्र होइन, प्रहरीले उनलाई पक्राउ गरेर अहिले 3 दिनको म्याद थपी घटनाको अनुसन्धान गरिरहेको छ। आखिर प्रहरीले किन पक्राउ गर्यो त रमा बस्नेतलाई? को हुन् रमा बस्नेत? आखिर उनले यसरी सामाजिक सञ्जालमा बोल्नुको उद्देश्य के हो? के बोलेकै भरमा पक्राउ परेकी हुन् त रमा बस्नेत? आउनुहोस्, आजको भिडियोमा यसको नालीबेली प्रस्तुत गर्दैछु।
भ्रष्टाचारीका मतियाराहरू, नाइकेहरू, दलालहरू, यो देश सबै डुबाउनुमा रविको हात छ। लाज लाग्दैन एउटा व्यक्तिको लागि कति राज्य लागेको हौ?
यसरी पक्राउ परिन् टिकटकर रमा बस्नेत। टिकटक मार्फत प्रतिष्ठित व्यक्ति, संस्था र राजनीतिक दलप्रति अपमानजनक तथा तथ्यहीन सामग्री प्रसारण गरेको आरोपमा टिकटकर रमा बस्नेतलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाहिटीको टोलीले उनलाई आइतबार भक्तपुरबाट पक्राउ गरेको थियो। रमाले सामाजिक सञ्जालमा विभिन्न विवादास्पद सामग्रीहरू सार्वजनिक गर्दै आएको र ती सामग्रीले जातीय तथा साम्प्रदायिक भावना भड्काउने जोखिम रहेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीको दावी छ। ब्युरोको प्रवक्ता एसपी दीपकराज अवस्थीले बताए, बस्नेतले प्रतिष्ठित व्यक्तिहरूको चरित्र हत्या गर्ने उद्देश्यले नियोजित रूपमा टिकटक प्रयोग गरेको देखिन्छ।
दुर्गा प्रसाईलाई के अरे थुने जस्तो खोज्यायो क्या हो, छोएर मात्रै देखाओस् त, टुकुचामा गाड्ने होइन, त्यहीँ संसद भवनमा गएर आगो लगाइदिन्छन् जनताले, बुझ्यौ नि? रविको पो केही कमी कमजोरी थियो र तिमीहरूले त्यस्तोसम्म गर्यौ, रविलाई त्यसो गर्यौ,
उनलाई काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको छ। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत कारवाही प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। आखिर को हुन् रमा बस्नेत? दर्शकवृन्द, उनको स्थायी ठेगाना खोटाङको हलेसी तुवाचुङ नगरपालिका 6 हो भने हाल उनी भक्तपुरमा एक्लै बस्दै आइरहेकी थिइन्। उनका बुबा आमा भने गाउँमै बसोबास गर्ने गरेका छन्। स्रोतका अनुसार रमा बस्नेतको आफन्तहरू पनि नजिक नरहेको बताइएको छ। घरबाटै पक्राउ परेकी रमा पक्राउ पर्दा लगाएकै कपडामा हिरासत पुगेकी थिइन्। पक्राउ पर्दैछु भनेर केही छनक नपाएकी रमाको 81 प्रहरी उपस्थित भएपछि होस हवास उडेको थियो। अनि पक्राउ पर्दा पनि अर्धचेत जस्तै रुँदा रुँदै बेहोसीको हालतमा पुगेको बताइएको थियो। उनको बुबा पनि बिरामी भएर हस्पिटल भर्ना भएको र आफू पक्राउ पर्दा उनी झनै मानसिक रूपमा कमजोर बनेकी थिइन्। पक्राउ परेको केही दिनपछि रमा बस्नेत पहिले भन्दा केही सामान्य अवस्थामा आएकी छिन्। उमेरले 31 वर्ष मात्रै लागेकी रमा पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा विभिन्न किसिमका भिडियो सामग्रीबाट चर्चामा छिन्। सुन्नमा आएअनुसार उनी कुनै एक निजी कम्पनीमा काम पनि गर्दै आइरहेकी छिन्। प्रहरी स्रोतका अनुसार बस्नेतका 3-4 वटा टिकटक अकाउन्ट सक्रिय छन्। ती एकाउन्टहरूबाट प्रधानमन्त्री केपी शर्मा ओली, एमाले पार्टी, काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल लगायत नेताहरूमाथि कटाक्ष गरिएको सामग्री पोस्ट भएको देखिन्छ।
लाज लागेन? बालेनले गर्दा चम्केकी हौ तिमी, मैले त बालेनले गर्दा चिनेको हो तिमीलाई। अनि 2 वर्ष 3 वर्ष भइसक्यो त चुनाव जितेको, खै कुन ठाउँमा के चाहिँ गर्यौ तिमीले? एउटा मात्रै राम्रो काम देखाउ त, यो ठाउँमा यो काम गरे भनेर।
त्यसैगरी उनले नेपाली सेनाको पोसाक लगाएर बनाएको भिडियो समेत सार्वजनिक गरेकी थिइन्। यद्यपि सेनाले उनलाई कारवाहीको लागि होइन, सो भिडियो हटाउन मात्र प्रहरीसँग समन्वय गरेको जनाएको छ। सेनाका प्रवक्ता राजाराम बस्नेतले गैर सैनिक व्यक्तिले पोसाक प्रयोग गरेर सामग्री बनाएको थाहा पाएपछि हटाउन अनुरोध गरिएको बताएका छन्। पछिल्लो समय रमा बस्नेतको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा पनि रवि लामिछानेप्रति झुकाव भएका भिडियोहरू बाहिरिएका थिए, जसले गर्दा उनी रासोपा निकट त होइनन् भनेर धेरैले आशंका गरेका थिए। रविको विषयमा के भनेकी थिइन् त रमाले, यो भिडियो हेर्नुहोस्।
ओ, म रविकै झोले हो। पुस्तौँ पुस्तादेखि नेपाललाई यति धेरै खोक्रो र यति धेरै सकाउनुमा बुढा नेताहरूको र यी बुढा गोरुहरूको धेरै ठुलो हात छ।
उनलाई प्रहरीले पक्राउ गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले रमाप्रति सहानुभूति राख्दै लामो स्ट्याटस फेसबुकमा लेखेकी छिन्, जस्ताको तस्तै यो हेर्नुहोस्। राज्यको संयमता प्रयोग गरी जनताको असन्तुष्टि दमन गर्ने प्रवृत्ति लोकतन्त्रको मार्ग होइन, यो सत्ताको अधिनायकवादी चरित्र हो। जनताको आलोचना दमन गरेर सत्ता सुरक्षित हुँदैन, बरु अझै बदनाम हुन्छ।
खोटाङकी रमा बस्नेतलाई गृहको ठाडो आदेशमा साइबर अपराधमा पक्रिएर राखिएको रहेछ। नागरिकले असन्तुष्टि पोखेकै भरमा पक्रिँदै जाने, इन्टरनेटको प्रयोग गरेको कारण साइबर अपराधमा मुद्दा दर्ता गर्दै जाने हो भने अभिव्यक्ति स्वतन्त्रता संविधानको अधिकार नभई सत्ताको कृपाको विषय हुने स्थिति बन्छ। सत्ताले सदैव आलोचक र विपक्षीको मुख बन्द गर्न साइबर कानुनलाई हतियार बनाउन सक्ने नजिर स्थापित हुन्छ। सांसद र सरकारले गरेको हरेक कार्य राजनीतिमा चक्र चाहिँ घुमेर आउँछ र एउटा सत्ताले स्थापित गरेको नाजिर अर्को सत्ता आउँदा पुनः प्रयोग हुन्छ। अनि आलोचना गर्ने नागरिकहरू सत्ता बदलिरहँदा सत्ताको शक्तिमा पिसिनुपर्ने स्थिति आउँछ। जुनसुकै दल वा राजनीतिक आस्थामाथि विश्वास गर्ने भए पनि पिसिने मान्छे त आखिर नेपाली नागरिक नै हो। सत्ता र प्रतिपक्षको टसलमा नागरिकलाई पिस्ने कार्य गर्नु राजनीतिको धर्म र लोकतान्त्रिक अभ्यास विपरीत हो। कसैले गल्ती गरेको छ, कानुनको विपरीत कार्य गरेको छ भन्ने राज्यलाई लाग्छ भने अनुसन्धान गर, अभियोजन गर, तर पहिले मानसिक रूपमा गलाउने, थकाउने, प्रतिशोध लिने उद्देश्यले थुनामा नराखिकन पनि अनुसन्धान गर्न सकिने विषयमा पक्रिएर सत्ताको बल देखाउने कार्य नगर। थाहा छ सत्तासँग तागत छ, तर त्यो तागत दुर्बलसँग प्रयोग गरेर बहादुरी नदेऊ। संरक्षण गरिदिनु पर्ने नागरिकलाई आफ्नो विरोध गर्यो भन्दैमा दमन नगर। साइबर अपराध नै लागेको हो भने पनि मोबाइलमा अनुसन्धान गर्दा हुनेछ, त्यसको लागि कसैले थुनिरहन पर्दैन। सत्ताको सन्तुष्टिको लागि नागरिकले थुनिएर बस्नुपर्ने स्थिति दुःखद हो। म यस किसिमको कार्यको घोर भर्त्सना गर्दछु। आशा छ अदालतले न्याय दिनेछ। यसैबीच रमा बस्नेतलाई हिरासतमा भेटेर आएका दीपक बोहरा आफ्नो फेसबुकमा लेख्छन्, टिकटकर रमा बस्नेत बहिनीलाई प्रहरी प्रभाग दरबार मार्गमा भेटेर निस्कँदैछु, के भनिदेऊ बहिनी भनेर सोधेको थिएँ। उनले भनिन्, अन्याय गरे सर, बुबा अस्पतालमा हुनुहुन्छ, हेर्ने कोही छैनन्, यो सरकारलाई मसँग के को डर रहेछ कुन्नी। प्रहरीको भनाइअनुसार रमा बस्नेत विरुद्ध एक मन्त्रालयले नै औपचारिक उजुरी दर्ता गराएको थियो। उजुरीकर्ताको पहिचान भने अहिले गोप्य राखिएको छ। हाल रमा बस्नेतमाथि आवश्यक प्राविधिक विश्लेषण तथा अनुसन्धान जारी रहेको साइबर ब्युरोले जनाएको छ। अब अहिले सामाजिक सञ्जालमा रमा बस्नेत पक्राउ प्रकरणले हलचल मचाएको छ। यस विषयमा सामाजिक सञ्जालमा चर्चित व्यक्तिहरूको भनाइ के छ त सुनाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
कि रमा बस्नेतलाई किन पक्राउ गरियो, किन पक्राउ पुर्जी जारी गरियो। रमा बस्नेत वास्तवमा अहिलेको युवा पुस्ताहरूको एउटा चाहिँ सशक्त आवाज हो र उनी राजनीतिक रूपबाट भन्नुपर्ने हुँदाखेरि सचेत, स्वतन्त्र र अब आउने यो 84को निर्वाचनमा खोटाङबाट प्रतिनिधित्व, संसदमा प्रतिनिधित्व गर्ने एकजना सांसद पनि हो। अब यति भइसकेपछि बुझ्नुपर्ने अलिकति थप कुरा के रह्यो भनेदेखि उनलाई पक्राउ किन गरियो त भन्दाखेरि उनी वर्तमान सत्ताधारी दलहरूको विरोधी हुन्। उनले कहिलेकाहीँ अलिकति कडा शब्दहरू पनि बोल्दछन्, किनकि युवाहरूमा जोस हुन्छ, जाँगर हुन्छ, त्यही कारणले उनीहरू युवा हुन्। तर उनले कसैलाई पनि गाली गलोज या कुनै शब्दहरू प्रयोग गर्दाखेरि उनले जब एमाले पार्टी फुटेको थियो 2-3 वर्ष अगाडि, त्यति बेला एमालेका नेताहरू, माओवादीका नेताहरू एकले अर्कालाई जुन ढङ्गले जति तल्लो स्तरमा उत्रेर कट्टु खोलेर गाली गरिरहेका थिए, त्योभन्दा त धेरै स्तरीय राजनीतिक तर्क गरिरहने मान्छे हुन् रमा बस्नेत भनेको। यी नेताहरूले कमसेकम यत्तिका युवाहरूबाट सिकेर अलिकति चाहिँ त्यसबाट लेसन र प्रतिक्रिया लिएर शासन सञ्चालन गर्ने हो भने यो सत्ताको स्वरूपै फरक हुन्छ। प्रजातन्त्रको गहना फूलहरू भनेको वास्तवमा अनि फुल्न थाल्छन् र वास्तवमै नेताहरूप्रतिको आस्था जनताबाट बढ्दै जान्छ।